सरकारले बाढी पहिरो र डुबान पीडितलाई खानका लागि प्रति व्यक्ति 70 रुपैयाँका दरले एकमुष्ट नगद राहत दिने घोषणा। भारतद्वारा 25 करोड रुपैयाँ सहयोग घोषणा। प्रदेश नम्बर 2 को आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि सरकारी संयन्त्र तयारी अवस्थामा राख्न निर्वाचन आयोगद्वारा सरकारलाई 17 बुँदे निर्देशन। अमेरिकाद्वारा चीनको बौद्धिक सम्पत्तिको नीति अनुसन्धान गर्ने तयारी। र आर्मीकी गौरीकाद्वारा राष्ट्रिय पौडी प्रतियोगितामा पाँचौं कीर्तिमान, एपीएफका सुगम श्रेष्ठको पनि 2 कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सरकारले साउन 27 पछि देशमा आएको बाढी पहिरो र डुबान पीडितलाई खानाका लागि प्रति व्यक्ति दैनिक 70 रुपैयाँका दरले एकमुष्ट नगद राहत दिने घोषणा गरेको छ। हिजो गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरेर गृहमन्त्री जनार्दन शर्माले यस्तो घोषणा गर्नुभएको हो। आजदेखि लागू हुने गरी एक महिनालाई पुग्ने रकम जिल्ला प्रशासन कार्यालयले वितरण गर्ने गरी बाँडिने उहाँले बताउनुभयो। यसका लागि प्रधानमन्त्री राहत कोषबाट 1 अर्ब रुपैयाँ निकासा भएको छ। किनेर खान अप्ठ्यारो पर्ने ठाउँहरूमा खाद्य संस्थानले अस्थायी बिक्री केन्द्र खोल्ने जानकारी पनि उहाँले दिनुभयो। उहाँले पीडितका नाममा व्यक्तिगत वा संस्थागत खाता खोलेर रकम संकलन गर्नेमाथि कारवाही गरिने पनि बताउनुभयो। सरकारी अनुमति नलिई राहत रकम संकलन गर्न नपाइने बताउँदै उहाँले भन्नुभयो, जो कसैले सोझै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा भने जम्मा गर्न सक्नेछन्। गृहमन्त्रीले बाढीले क्षति पुर्याएको भौतिक संरचनाको पुनर्निर्माणको काम पनि तत्काल थालिने बताउनुभयो। उहाँले भन्नुभयो, आवश्यक राहतका लागि वैदेशिक सहयोगको आह्वान गरिनेछ। गृहमन्त्रीले बाढी, डुबान र पहिरोबाट 30 जिल्ला प्रभावित भएको र सो क्रममा 135 को मृत्यु, 30 बेपत्ता र 41 घाइते भएको जानकारी पनि दिनुभयो। प्राकृतिक विपत्तिमा परी 79,812 घरमा पूर्ण क्षति पुगेको, 1,04,425 घरमा आंशिक क्षति पुगेको प्रारम्भिक विवरण पनि गृहमन्त्रीले सार्वजनिक गर्नुभयो। गृहमन्त्रीले बाढी पीडितको उद्धार र सहायताका लागि 11,400 नेपाली सेना, 8,251 नेपाल प्रहरी, 6,852 सशस्त्र प्रहरी गरी 26,503 तालिम प्राप्त जनशक्ति खटिएको पनि बताउनुभयो। बाढी पीडितलाई राहत वितरणका क्रममा तत्कालका लागि एकद्वार प्रणाली नअपनाउन सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ओमप्रकाश मिश्रको एकल इजलासले हिजो राहत वितरणमा तत्कालका लागि एकद्वार प्रणाली लागू नगर्न आदेश दिएको हो। राहत तथा चन्दा दिनेले जिल्ला प्रशासन कार्यालयमा बुझाएपछि प्रशासनले आफूले राहत वितरण गर्ने निर्णय गरेको थियो। निर्णय विरुद्ध अधिवक्ता सुनिल रञ्जन सिंहले दायर गरेको रिटमाथिको सुनवाईको क्रममा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई हिजो साँझ फोन गर्दै भारतीय समकक्षी नरेन्द्र मोदीले नेपालमा बाढी पहिरोबाट भएको जनधन क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले नेपालीको दुःखमा सधैँ भारतको साथ रहने बताएको प्रधानमन्त्री देउवाको निजी सचिवालयले जनाएको छ। त्यसक्रममा उद्धार र राहतका लागि भारत सरकारका तर्फबाट 25 करोड रुपैयाँ बराबर सहयोग घोषणा गर्दै प्रधानमन्त्री मोदीले सो सहयोग कूटनीतिक च्यानलबाट तत्काल उपलब्ध हुने बताउनु भएको थियो। उहाँले बाढीका कारण ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली तथा परिवारजनमा समवेदना पनि व्यक्त गर्नुभयो। भारतीय प्रधानमन्त्रीले बाढीका कारण भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार र राहत कार्यमा सक्दो सहयोग गर्ने वचन दिनुभयो। प्रधानमन्त्री देउवालाई उल्लेख गर्दै सचिवालयले जनाएको छ। चिनिया उप प्रधानमन्त्री वाङ याङले 3 दिन अघि 10 करोडको सहयोग घोषणा गरेर स्वदेश फर्किएको भोलिपल्ट अर्को छिमेकका प्रधानमन्त्रीबाट यस्तो सहयोगको प्रतिबद्धता आएको हो। प्रधानमन्त्री देउवा आगामी बुधबार भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यसैबीच भारतीय पक्षले एकतर्फी रूपमा 10 गजामै जोडेर पक्की बाँध बनाएकाले नदी र खोलामा आउने बाढीको निकास थुनिँदा सप्तरीको दक्षिणी क्षेत्र वर्षेनी डुबानमा पर्दै आएको छ। सीमा सडकका नाममा भारतीय पक्षले पक्की बाँध बनाए पनि पानी निकासका लागि आवश्यक कलभर्ट पुल नबनाउँदा डुबानको पीडा वर्षेनी थपिँदै गएको हो। कुनौली बोर्डरदेखि लालापट्टिसम्म भारतले बनाएको 4 किलोमिटर बाँधका कारण खाँडो, जिता, भलुवाही, महुली लगायत नदी तथा कोशीको पानी र वर्षाको भेलको निकास छेकिने गरेको छ। त्यसले तिलाठी, रमपुरा, मलहन कोइलाडी, शङ्करापुर, इनरवा, हनुमानगर, तोपा, बिसहरिया, कोइलाडी, मधेपुरा लगायत बस्ती टापुमा परिणत हुने गरेका छन्। तिलाठीका देवनारायण यादवले भन्नुभयो, भारतीय बाँधले हामी वर्षेनी डुब्छौं, तर नेपाल सरकार उच्च स्तरमा कुरा गर्न सक्दैन। सीमाको रक्षा गर्न हामी लड्छौं, घाइते हुन्छौं, मर्छौं, तर सरकारी स्तरबाट कुनै ठोस पहल हुँदैन, जसका कारण नेपाली बस्ती वर्षेनी टापुमा परिणत हुने गरेका छन्। खाँडो जिता र कोशी नदीको बाढी भारततर्फ निकास हुनुपर्नेमा भारतीय पक्षले बहाव थुनिने गरी बाँध बनाएकाले बस्ती टापुमा परिणत भएको मलहनियाका बेचन कामतले बताउनुभयो।
निर्वाचन आयोगले प्रदेश नम्बर 2 को स्थानीय निर्वाचनका लागि सरकारी संयन्त्र तयारी अवस्थामा राख्न सरकारलाई निर्देशन दिएको छ। आयोगको बैठकले सरकारका नाममा 17 बुँदे निर्देशन जारी गर्दै आवश्यकता अनुसारका सबै काम यथाशीघ्र गर्ने व्यवस्था मिलाउन भनेको छ। निर्वाचन आचार संहिताको पूर्ण पालना गर्ने सरकारी सबै निकाय, संस्थान, स्थानीय निकाय, शैक्षिक संस्थाहरूले निर्वाचनका सन्दर्भमा दिएका निर्देशनलाई उच्च प्राथमिकताका साथमा सम्पन्न गर्नुपर्ने आयोगले उल्लेख गरेको छ। सबै सरकारी निकायमा कार्यरत कर्मचारीहरूको विवरण एक साताभित्र सम्बन्धित निर्वाचन कार्यालयमा उपलब्ध गराउन हवाई टिकट, हेलिकप्टर लगायत साधन तयारी अवस्थामा राख्न पनि आयोगले सरकारलाई निर्देश गरेको छ। निर्वाचनमा संलग्न हुने कर्मचारीलाई आवश्यक पर्ने सम्पूर्ण सामग्री तत्काल उपलब्ध गराउनु पर्ने, उनीहरूको सुरक्षाको उचित प्रबन्ध मिलाउनु पर्ने आयोगले निर्देशन दिएको छ। आयोगले सुरक्षा सम्बन्धी पनि छुट्टै निर्देशन जारी गर्दै सो अनुसार व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। कुनै पनि व्यक्तिले विस्फोटक पदार्थ वा रासायनिक पदार्थ वा विषालु पदार्थ, लाठी, भाला, खुकुरी, बन्दुक, पेस्तोल लगायत सामग्री प्रयोग वा प्रदर्शन गर्न नपाउने, मदिरा वा मदिराजन्य पदार्थको बिक्री वितरणमा बन्देज लगाउने र शंकास्पद आपराधिक चरित्रका व्यक्तिलाई निगरानीमा राख्न पनि निर्देशन दिएको छ।
नेपाली सेनाले 11वटा हवाई साधन थप्ने प्रक्रिया अघि बढाएको छ। आफैले किन्न लागेको 6 हेलिकप्टर र एउटा जहाज तथा अमेरिकी अनुदानमा प्राप्त हुने 4 स्काई ट्रक 1.5 वर्षभित्र सेनाले ल्याउन लागेको हो। अहिले सेनासँग 10 हवाई साधन चालु छन् भने 15वटा चल्न सक्ने हालतमा छैनन्। उद्धार कार्यका साथै दुर्गम क्षेत्रमा खाद्यान्न तथा पूर्वाधारका सामग्री ढुवानी, बिरामीको उद्धार, विशिष्ट पदाधिकारीको उडानका लागि सेनाले 7 हवाई जहाज हेलिकप्टर किन्ने भएको हो। यीमध्ये कतिपयको खरिद प्रक्रिया अघि बढिसकेको छ। रुसमा निर्मित 2 Mi-17 helicopter, 1 VIP helicopter र 1 जहाज फिक्स्ड विङ खरिद प्रक्रिया अघि बढेको छ। अन्य 3 प्रकारका मध्यम 1 र हल्का 2 हेलिकप्टरका लागि पनि प्रक्रियागत काम हुँदै गरेको नेपाली सेनाले जनाएको छ। सेनाले 6 हेलिकप्टरसँगै ल्याउन लागेको हवाई जहाज एयरबस कम्पनीको हो। स्रोतका अनुसार जहाज खरिदका लागि इन्डोनेसियाली कम्पनी PTDI र नेपाली सेनाबीच असार पहिलो सातामा सम्झौता भएको थियो। यसका साथै अमेरिकाले 4वटा स्काई ट्रक अनुदानमा उपलब्ध गराउनेछ। प्रधान सेनापति राजेन्द्र छेत्रीको अमेरिका भ्रमणका क्रममा त्यो टुङ्गो लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। शिक्षा विभाग र नेपाल पत्रकार महासंघले प्रदान गर्ने यस वर्षको राष्ट्रिय शिक्षा पत्रकारिता पुरस्कार कान्तिपुरका माधव अर्याल र अन्नपूर्णका सुरेन्द्र काफ्लेलाई हिजो प्रदान गरिएको छ। पुरस्कार राशि 75,000 रुपैयाँको छ। 30,000 राशिको प्रादेशिक शिक्षा पत्रकारिता पुरस्कार प्रदेश नम्बर 1बाट सरिता राई र भीम चापागाई प्रदेश 2बाट कान्तिपुर टिभीका उपेन्द्र ठाकुर र नागरिकका महेश कुमार दासले प्राप्त गर्नुभएको छ। प्रदेश नम्बर 3बाट कान्तिपुर कर्मी विमल खतिवड़ा र त्यो खबरका गिरिजा अधिकारीलाई प्रदान गरिएको छ। पुरस्कार उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले प्रदान गर्नुभएको हो। प्रदेश नम्बर 4बाट कान्तिपुर कर्मी लालप्रसाद शर्मा र गोरखापत्रका अमरराज नहर्कीलाई दिएको छ। प्रदेश नम्बर 5बाट अन्नपूर्णका चुडामणि पोखरेल, प्रदेश नम्बर 6बाट कान्तिपुर कर्मी प्रकाश अधिकारी र अन्नपूर्णका ललित बहादुर बुढालाई संयुक्त रूपमा प्रदान गरिएको छ। यस्तै प्रदेश नम्बर 7बाट गोर्खापत्रका डिल बहादुर सिंह र नयाँ पत्रिकाका तेजराज भट्टलाई दिएको छ। काठमाडौँ उपत्यकाबाट the Kathmandu पोस्टका विनोद घिमिरे, कारोबारका गोपाल संग्रौला र राससका शरद कुमार शर्मालाई संयुक्त रूपमा प्रदान गरिएको छ। त्यस्तै 20,000 राशिको शिक्षा लेखन वृत्ति प्रदेश नम्बर 1बाट कान्तिपुर कर्मी विद्या राई, चोमोलुङमा रेडियोका अवतार राई र नागरिकका दमन राईलाई संयुक्त रूपमा प्रदान गरिएको छ। प्रदेश नम्बर 2बाट भोला पासवान, राकेश प्रसाद चौधरी, प्रदेश नम्बर 3बाट तिलक अधिकारी, शर्मिला बुढाथोकी, प्रदेश नम्बर 4बाट पवन पौडेल र कान्तिपुर कर्मी प्रतीक्षा काफ्लेलाई प्रदान गरिएको छ। प्रदेश नम्बर 5बाट कृष्ण दर्नार, खग प्रसाद चापागाई, प्रदेश नम्बर 6बाट दिपेन्द्र शर्मा, मेघराज खड्का, प्रवील दलेललाई पनि प्रदान गरिएको छ। प्रदेश नम्बर 7बाट नरी बडु र दुर्गा देवकोटालाई पुरस्कार प्रदान गरिएको हो। काठमाडौँबाट प्रज्ञा तिमसिना र सञ्जीव घिमिरेलाई प्रदान गरिएको छ भने 40,000 राशिको संस्थागत शिक्षा पत्रकारिता पुरस्कार टेलिभिजनतर्फ कान्तिपुर टेलिभिजन अनलाइनमा edukhabar.com र पत्र पत्रिकामा ब्लास्ट दैनिकलाई प्रदान गरिएको छ। यसैबीच नेपाल पत्रकार महासंघले यस वर्षको कृष्णप्रसाद भट्टराई राष्ट्रिय पत्रकारिता पुरस्कार विजय कुमार पाण्डेलाई दिने निर्णय गरेको छ। महासंघको हिजोको बैठकले 1 लाख राशिको पुरस्कारका लागि पाण्डेको नाम छनौट गरेको हो। यसै वर्षदेखि दिन सुरु गरिएको गोविन्द वियोगी राष्ट्रिय पत्रकारिता पुरस्कार पत्रकार भैरव रिसाललाई दिने भएको छ। यस्तै कृष्णसेन इच्छुक स्मृति पुरस्कार कोमल बराल, गौरी कठायत स्मृति पुरस्कार पुष्कर थापा मरोडोपरान्त र उमा सिंह पुरस्कार सीमा सिंहलाई दिने भएको छ। पुरस्कार आइतबार वितरण गरिनेछ।
बाढीको पानी पसेपछि एक सातादेखि अवरुद्ध विराटनगर विमानस्थल आजदेखि सञ्चालनमा आउने भएको छ। आज बिहान 9 बजेदेखि विमानस्थल सञ्चालन हुने विराटनगर नागरिक उड्डयन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार बिहान 9 बजे सौर्य एयरलाइन्सको पहिलो उडान हुनेछ। कार्यालयका निर्देशक सुरेश मानसिंहले आज सौर्य एयरलाइन्सको 2 र यति एयरलाइन्सको 2 गरी 4वटा उडान हुने तथा बुद्ध र नेपाल एयरलाइन्सले सोमबार र मंगलबारदेखि उडान भर्ने जानकारी दिनुभयो। यसअघि बुद्ध एयरलाइन्सले 6 र 6, यति एयरलाइन्सले 4, सौर्यले 2 र नेपाल एयरलाइन्सले एउटा नियमित उडान भर्दै आएका थिए। हवाई इन्धनमा समेत बाढीको पानी मिसिएकाले तत्कालै काठमाडौँबाट नै जहाजमा इन्धन भरेर ल्याउनु पर्ने अवस्था रहेको सिंहले बताउनुभयो। भण्डारण गरिएको 2,57,900 लिटर इन्धनमा पानी मिसिएको छ।
नागढुङ्गा 12 किलोमिटर सडक खण्ड विस्तार भइरहेको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 2.5 वर्षमा सम्पन्न गर्ने लक्ष्य साथ 2072 साउनमा ठेक्का लिएको हो। सडकको निर्माण अहिले 50% पनि सकिएको छैन। सडक विस्तारका लागि सीमा विवाद गर्दै स्थानीयले विरोध गरेका छन्। केही स्थानमा भने बिजुली र टेलिफोनका पोल हटाउन बाँकी छन्। ठेक्का अवधि समाप्त हुन 4 महिना बाँकी रहँदा सडक छेउका संरचना हटाउन नसक्दा निर्माण कार्य ढिला भएको आयोजनाको भनाइ छ। उपत्यका विकास प्राधिकरणले सीमा निर्धारण गर्ने गर्दछ, त्यसपछि मात्र निर्माणको कार्य अघि बढ्छ। चाबहेल साखु खण्डको विभिन्न स्थानमा बिना मुआवजा घर भत्काइएको भन्दै स्थानीयले सर्वोच्चमा मुद्दा दायर गरेका छन्। ललितपुरको इमाडोल हरिसिद्धि गोदावरी खण्डमा पनि गैर न्यायिक सडक विस्तार गरिएको भन्दै सर्वोच्चमा मुद्दा परेको छ। उपत्यकाका सडक विस्तारका विषयमा सर्वोच्चमा 350 हाराहारीमा मुद्दा चलिरहेका छन्। आयोजनाका इन्जिनियर विश्व विजयलाल श्रेष्ठले भन्नुभयो, त्रिपुरेश्वर नागढुङ्गा खण्डमा 25 मिटर सडक सीमा भए पनि अहिले त्यसभन्दा कम 22 मिटर भत्काइरहेका छौं। अन्य निर्माण भइसकेका सडकमा पनि भाँड भैलो हुने डरले सीमाभन्दा निकै कममा निर्माण गरेका हौं। लाजिमपाटमा सडक सीमा केन्द्रबाट 11 मिटर भए पनि स्थानीयको अवरोधले कतै 9 मिटर चौडाइ पनि राखिएको छ। यस्तोमा जहिले पनि सडक सीमामा परेका घर भत्काइन सक्ने डर रहन्छ। श्रेष्ठका अनुसार सरकारले निर्माण वा विस्तार गरिरहेको सडकमा मुआवजा दिने गरेको छैन। त्यसैले यो किसिमका विवादहरू आउने गरेका छन्।
अंश बण्डाको झमेलालाई इच्छापत्रले विस्थापन गर्ने प्रस्तावित व्यवस्थाले कानूनको स्वरूप नै ग्रहण गर्न नपाउने भएको छ। मुलुकी ऐन प्रतिस्थापनका लागि संसदको विधान समितिबाट पारित भइसकेका देवानी संहिता संसदको पूर्ण बैठक पेश नहुँदै उल्टिने निश्चित भएको हो। प्रमुख तीन दलका शीर्ष नेताहरूले इच्छापत्र सम्बन्धी व्यवस्था उल्टाउने समझदारी भइसके पनि संसदीय समितिबाट पारित विधेयक सच्याउने कार्यविधि तय हुन बाँकी छ। तत्कालीन सरकारले 2067मा संसदमा गरेको मुलुकी ऐन प्रतिस्थापन सम्बन्धी विधेयकबारे संसदको विधायन समिति र त्यस अन्तर्गतका 5वटा उपसमितिमा लामो छलफल भएको थियो। देशका विभिन्न स्थानमा सरोकारवाला र सर्वसाधारणसँग समेत छलफलपछि निष्कर्षका रूपमा कानून कार्यान्वयन भएको 18 वर्षपछि अंश बण्डालाई इच्छापत्र सम्बन्धी प्रावधानले प्रतिस्थापन गर्ने मस्यौदाले अन्तिम रूप पाएको थियो। विधेयकले 2080 सालबाट इच्छापत्र प्रणालीमा जाने व्यवस्था प्रस्ताव गरे पनि समितिले अंशबण्डा सम्बन्धी परम्परागत मान्यता र अभ्यास परिवर्तन गर्न समय लाग्ने विश्लेषणका आधारमा ऐन लागू भएपछि जन्मेका नागरिक वयस्क भएपछि 18 वर्षपछि मात्रै इच्छापत्र सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने व्यवस्था पारित गरेको थियो। पैतृक सम्पत्तिमा छोरीलाई पनि छोरा सरह अंश दिने व्यवस्था राम्ररी कार्यान्वयनमा नआउँदै अंशबण्डाको प्रणाली अन्त्य गर्दा महिलाको अधिकार खोसिने तर्क गर्दै इच्छापत्र सम्बन्धी व्यवस्था हटाएर मात्रै मुलुकी देवानी संहिता संसदको पूर्ण बैठकमा लैजान दबाव परेको हो।
दल दर्ताका लागि दिइएको निवेदनमा उल्लेख गरिएका केन्द्रीय सदस्यले पुनः दस्तखत गर्नुपर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक पार्टी सर्वोच्च अदालत गएको छ। दल दर्ताका लागि 56 जनाको हस्ताक्षर र 8 जनाको समर्थन सहित आयोगमा बुझाइएको भए पनि पुनः शनाखत गर्नुपर्ने निर्णय खारेजीको माग गर्दै हिजो मुद्दा दर्ता गरेको राप्रपा प्रजातान्त्रिकका सहप्रवक्ता किरण गिरीले जानकारी दिनुभयो। अध्यक्ष राणाको तर्फबाट नेता विक्रम पाण्डेले दायर गरेको रिटमा पुरानै दस्तखत र निवेदन अनुसार दल दर्ताको माग गरिएको हो।
नयाँ शक्ति पार्टीका असन्तुष्ट 17 जना नेताले संयोजक बाबुराम भट्टराईसँग सम्बन्ध विच्छेद गरेका छन्। हिजो साँझ नयाँ शक्तिले विज्ञप्ति निकाली 15 जना नेतालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको जनाएको छ। नयाँ शक्ति पार्टीका संगठन विभाग प्रमुख देवेन्द्र पौडेल सहित 17 नेताले वृहत ध्रुवीकरण केन्द्रीय संयोजन समिति गठन गर्दै भट्टराई नेतृत्वबाट अलग भएको बताएका छन्। ध्रुवीकरण समिति संयोजकमा पौडेल आफै रहनु भएको छ। नयाँ शक्तिको विद्रोह समूहले संविधान जारी भएपछि प्राप्त उपलब्धिको रक्षा र थप अग्रगामी उपलब्धि प्राप्तिको रक्षाका लागि समान एजेन्डा बोकेका शक्तिबीच ध्रुवीकरणमा जोड दिएको छ। ध्रुवीकरणको पक्षमा नेता देवेन्द्र पौडेल, वामदेव छेत्री, कुमार पौडेल, महेन्द्र पासवान, मुक्ति प्रधान, पासाङ शेर्पा लगायतका नेता छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाली ग्यास बुलेटको लाइसेन्स र पेट्रोलियम पाइपलाइन पनि मुख्य एजेन्डामा समावेश हुने भएको छ। भारतीय एकाधिकार तोड्न सरकारले नेपालीले सञ्चालन गर्न पाउने व्यवस्था गर्न पनि बनिसकेका ग्यास बुलेट भारतमै अलपत्र परेका छन्। भारतले विस्फोटक लाइसेन्स नदिँदा ग्यास ढुवानीका लागि बनाइएका करिब 400 बुलेट थन्किएका हुन्। प्रधानमन्त्रीको भ्रमणका क्रममा आपूर्ति मन्त्रालयका तर्फबाट मुख्य एजेन्डा विस्फोटक लाइसेन्सको अनुमति राखेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालय र दूतावास मार्फत धेरै पटक पहल गरेका छौं, प्रयास धेरै भए पनि प्रतिफल भने आएको छैन। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बद्ध समितिको बैठकमा आपूर्ति सचिव प्रेम कुमार राईले भन्नुभयो। मन्त्रालयका तर्फबाट मुख्य एजेन्डा नेपाली ग्यास बुलेट सञ्चालनको अनुमति हामीले राखेका छौं। उच्चस्तरीय टोलीको भ्रमणपछि केही प्रतिफल आउने आशा पनि गरेका छौं। प्रधानमन्त्री देउवाले यही भदौ 7 देखि भारतको औपचारिक भ्रमण गर्नुहुनेछ। परराष्ट्र सचिव शंकरदास बैरागीले पनि प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपाली बुलेटको विषय पनि परेको बताउनु भएको छ। उहाँका अनुसार सुरक्षाको संवेदनशीलता र कानूनी जटिलताको कारण देखाउँदै भारतले केही ढिलाइ गरेको हो। बैरागीले भन्नुभयो, भ्रमण पश्चात सकारात्मक गति लिने हामीले आशा राखेका छौं।
मिल व्यवस्थापन समितिले विराटनगर जुट मिलको सेयर बिक्री गर्ने तयारी गरेको छ। समितिले 3 वर्षदेखि बन्द रहेको मिलको सेयर बेचेर सञ्चालन गर्ने निर्णय गरेको हो। समितिले प्रति सेयर 160 रुपैयाँका दरले 18 करोड 50 लाख रुपैयाँ मूल्य बराबरको सेयर बिक्री गर्ने तयारीमा लागेको छ। मिलका प्रबन्ध सञ्चालक नीलहरि काफ्लेका अनुसार त्यही सेयर बिक्री गरेको कम्पनीले मिल सञ्चालन गरिने भएको हो। सेयर सदस्यहरूले बसन्त वनको अध्यक्षतामा 5 सदस्यीय सञ्चालक समिति गठन गरेका छन्। समितिमा प्रबन्ध सञ्चालक काफ्ले सहित मुकुन्द प्रसाद नेपाल, फुलकुमार लालवनी र किशोर शाही सदस्य छन्। 1993मा स्थापना भएको यो मिलमा सरकारको 49 र सर्वसाधारणको 51% सेयर छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले चीनको बौद्धिक सम्पत्तिको नीतिबारे अनुसन्धान गर्ने भएको छ। अमेरिकाका व्यापारिक संगठनका अधिकारीले महत्वपूर्ण मुद्दामा अनुसन्धान गरिने पुष्टि गर्नुभएको हो। चीनको नीतिबारे पुनरावलोकन गर्न आग्रह गरिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले आफ्ना नीतिबारे अनुसन्धान गर्ने बारे चीनले भने गम्भीर चिन्ता व्यक्त गरेको छ। 600 बिलियन अमेरिकी अर्थतन्त्रमा नक्कली सामान, सफ्टवेयर र व्यापारिक रहस्यको चोरी भएको दावी गरिएको बीबीसीले उल्लेख गरेको छ। चिनिया ह्याकरहरूले अमेरिकी कम्पनीहरूको कम्प्युटर ह्याक गर्ने गरेको आरोप लाग्दै आएको छ।
अब खेल प्रसंग। सनसनीपूर्ण प्रदर्शन गर्दै कान्छी ओलम्पियन गौरिका सिंहले राष्ट्रिय पौडी प्रतियोगितामा व्यक्तिगत 5वटा स्पर्धामा कीर्तिमान कायम गरेकी छन्। सीमित स्पर्धामा मात्र प्रतिस्पर्धा गर्न पाउने नेपाल पौडी संघको विवादास्पद निर्णयबाट बाहिर निस्कँदै गौरिकाले राष्ट्रिय स्तरको प्रतियोगितामा 5वटा कीर्तिमान कायम गरिन्। बेलायतमा बसोबास गर्दै आएकी गौरिकाले भाग लिएको 5 स्पर्धामा राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जित्दै सनसनीपूर्ण प्रदर्शन गरिन्। दक्षिण एसियाली खेलकुदमा पौडीतर्फ पहिलो व्यक्तिगत पदक जिताउन समेत सफल रहेकी गौरिकाले प्रतियोगिताको पहिलो दिन 2 र दोस्रो दिन हिजो थप 3 स्वर्ण जित्दै महिला स्पर्धाका अधिकांश कीर्तिमान आफ्नो नाममा लेखाएकी छन्। ललितपुरको सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदको पौडी पोखरीमा हिजो दोस्रो दिन गौरिकाले 50 मिटर र 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान कायम गरिन्। त्यस्तै 100 मिटर बटरफ्लाईको कीर्तिमान समेत आफ्नो नाममा लेखाइन्। हिट चरणमा गौरिकाले 50 मिटर फ्री स्टाइल 28.09 सेकेन्डमा पूरा गरिन्। त्यस्तै 100 मिटर फ्री स्टाइल 1 मिनट 79 पल र 100 मिटर बटरफ्लाईमा 1 मिनट 07.69 सेकेन्डमा पूरा गरिन्। प्रतियोगिताको पहिलो दिन बिहिबार उनले 200 मिटर फ्री स्टाइल र 50 मिटर बटरफ्लाईमा राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। त्यस्तै पुरुष 100 मिटर ब्रेस्ट स्ट्रोक 1 मिनट 11.24 सेकेन्डमा पार गर्दै एपीएफका शुभम श्रेष्ठले राष्ट्रिय कीर्तिमान कायम गरे। त्यस्तै 50 मिटर ब्रेस्ट स्ट्रोकमा समेत शुभमले 32.40 सेकेन्डको कीर्तिमान आफ्नो नाममा लेखाए। पहिलो दिन उनले 200 मिनट ब्रेस्टमा समेत राष्ट्रिय कीर्तिमान कायम गर्दै स्वर्ण जितेका थिए।
अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित देशभर मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भेगका केही स्थानमा वर्षा हुनुका साथै तराईका केही भेगमा हल्का वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त साँझ 6:39 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।